पृथ्वीनारायण शाहको जीवनी थाहा पाएर हाम्रा युवाहरूले गर्व गर्ने कि आफै लाज मान्ने? शीर्षकमा नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय फेसबुकमा लेख्छन्, विश्वमा नै विरलै विलक्षण क्षमताका राजा थिए पृथ्वीनारायण शाह। हाम्रा बुढो दिमागका युवा नेताहरूले पृथ्वीनारायण शाह 20 वर्ष उमेरमा नै राजा बनेका र त्यसको एक वर्षपछि गोर्खा राज्यलाई सुरक्षित राख्न नेपाल एकीकरणको महायात्रामा हिँडेर 32 वर्षसम्म अटुट अथक अभियान चलाएका हुन् भन्ने इतिहास कत्तिको संस्मरण गरेका छन्। उनी 20 वर्षमै आफै अघि लाग्दै सेनापतिको रोलमा तरबार भिरेर नेतृत्व गर्दै लडेका हुन्। अहिलेका जस्तो कमान्डर, सेनापति, जर्नलहरू घरभित्र बस्ने र सिपाहीलाई लड्न पठाउने सेनापति थिएनन् पृथ्वीनारायण। त्यसबेला राजा भनेका आफै अघि लाग्ने महाभारतको जस्तै हुने गर्दथ्यो। उनी आफै युद्ध मैदानमा खटिएका सेनाको नेतृत्व गर्दै लडेका पो हुन् त। यिनीसँग तुलना गर्न मिल्ने नेता एवं सेनापति सायद विश्वमा नै बिरलै होलान्। 32 वर्षसम्म राजा हुँदा निरन्तर एकीकरणको लडाईँको नेतृत्व गरिरहे। उनका योगदानहरूको जानकारी राख्ने, इतिहास पढ्ने अहिले कति नेपाली होलान्? आजका दिनमा कमसे कम पृथ्वीनारायणको सम्झना गरेर देशलाई एकताबद्ध र सुरक्षित राख्न उनका दिव्य उपदेशहरूलाई सबै नेपालीले मनन गर्दै त्यसमा केन्द्रित हुने प्रयास गर्नु झन बढी खचो देखिन्छ। त्यो बेलाको परिवेशमा राज्यहरूको परिस्थिति र अवस्था कि आफू विजयी हो कि विलीन हो भन्ने थियो। पृथ्वीनारायण शाह लडाईँमा बीच बीचमा हारेका पनि थिए, तर कहिले आफ्नो लक्ष्यबाट विचलित भएनन्। अन्तत अनेक प्रयासपछि विजयी भए र अरूहरू पराजित भएर विलीन भए। आफ्नो राज्य जोगाउन नसक्नेहरू विलीन भए तापनि पृथ्वीनारायण शाहले कसैलाई पनि तिमी पराजित भएका हौ भन्ने दम्भ र हेपाई प्रदर्शन गरेनन्। पराजित सबैलाई यथोचित जिम्मा र अधिकार दिँदै आफ्नो समर्थक बनाउँदै बढाउँदै साथ लिँदै गए। नेतामा हुनुपर्ने यो उत्कृष्ट गुण हो, पराजितलाई सम्मानित र जिम्मेवार बनाउँदै लगेर मित्र बनाउँदै जाने। आज देशभर स्वस्फूर्त रूपमा पृथ्वी जयन्ती आयोजना भएको छ। पृथ्वी जयन्तीका अवसरमा राष्ट्रनिर्माताप्रति सम्मान व्यक्त गर्न पहिले पहिले जस्तो यसपालि अल्छी गरेको देखिएन। हामी बृहत नेपाल नेपाली हुन पाएका यिनै पायोनियर राजनेता पृथ्वीनारायणका कारणले हो। हामी सदा उनीप्रति कृतज्ञ छौँ, किनभने कैयन ठूला विशाल देशहरू पनि यसबीचमा विलीन भए, तर नेपाल आजसम्म अस्तित्वमा छ। जसले पुर्खाको सम्मान गर्न जानेको हुन्छ उसलाई मात्र भविष्यका सन्ततिले पुर्खा मानेर सम्मान गर्नेछ। पृथ्वीनारायणद्वारा दिइएको दिव्योपदेश अति महत्त्वपूर्ण छन्। आर्थिक, सामाजिक, नैतिक, न्यायिक पतनको अवस्थामा पुगेको नेपाललाई भिजन दिएको यी अति सान्दर्भिक केही उपदेशहरू हुन्। 1. खानी भएको ठाउँमा गाउँ छ भने त्यसलाई अरू जग्गामा सारेर खानी चलाउनु। 2. गह्रो बन्ने जग्गामा घर भए पनि अरू जग्गामा सारी कुलो काटी खेत बनाई आबाद गर्नु। 3. कपडा बुन्न जान्नेलाई नमुना बनाई देखाइदिनु। 4. आफ्ना देशको जिनिस जडीबुटी देश लैजानु र नगद सैचनु खैचनु। नगद सैची राख्नु र प्रजा मोटा भया दरबार बलियो रहन्छ। पृथ्वीनारायणद्वारा दिइएको दिव्योपदेश अति महत्त्वपूर्ण छन्। आर्थिक, सामाजिक, नैतिक, न्यायिक पतनको अवस्थामा पुगेको नेपाललाई भिजन दिएको यी अति सान्दर्भिक केही उपदेशहरू हुन्। 1. खानी भएको ठाउँमा गाउँ छ भने त्यसलाई अरू जग्गामा सारेर खानी चलाउनु। 2. गह्रो बन्ने जग्गामा घर भए पनि अरू जग्गामा सारी कुलो काटी खेत बनाई आबाद गर्नु। 3. कपडा बुन्न जान्नेलाई नमुना बनाई देखाइदिनु। 4. आफ्ना देशको जिनिस जडीबुटी देश लैजानु र नगद सैचनु खैचनु। नगद सैची राख्नु र प्रजा मोटा भया दरबार बलियो रहन्छ। राजाका भण्डार भन्याका रैतानहरू हुन्। 5. मेरा साना दुःखले आर्ज्याको मुलुक होइन। 6. यो मुलुक 4 जात 36 वर्णको साझा फुलबारी हो। 7. अन्याय मुलुकमा हुन नदिनु। 8. न्यायनिसाफ बिगार्न्या भन्याका घुस दिन्या र घुस सान्या हुन्। यिन दुईको ता धन जीव गरी लियाको पनि पाप छैन। यी राजाका महाशत्रु हुन्। 9। अदालतमा पनि ठकुरी जाँची डिक्ठा राख्नु। 10। मगर जाँची बिचारी थाप्नु। 11।
कचहरी पछि एक एक पण्डित राखी न्यायशास्त्र बमोजिम अदालत चलाउनु। 12 अदालतको पैसा दरबारभित्र नहुल्नु। पृथ्वीनारायण शाह, योगी नरहरिनाथ, भानुभक्त आचार्यलाई नेपालीले बिर्सन कसरी सक्छन् र? यसमा केही आलोचनात्मक दृष्टिकोण राख्न सकिएला, तर यिनीहरूका बिना आज नेपाल र नेपालीको अस्तित्व रहने थिएन। उनीहरूकै कारण अहिले नेपाल छ र त अन्य देशहरूमा पनि नेपाली भनेर चिनिन पाएका छन्। नत्र के भनेर चिनिने थियौँ होला? कल्पना गरौँ त, पृथ्वीनारायण शाह 20 वर्षमै राजा भए। 32 वर्षसम्म राजा रहे। 52 वर्ष उमेर पुग्दा निधन भयो। एकीकरण पूरा भएको 5 वर्षमै निधन भयो। उनलाई आफ्नो भिजन पूरा गर्न आयुले दिएन। बकी हाम्रो जिम्मा छाडेर गए। कहिल्यै आराम गर्न पाएनन्। जिन्दगी नै लडाईँमा बिताए। नेपाललाई बृहत बनाए। विजेता भए पनि पराजित हुनेहरूलाई पराजित महसुस गर्न दिएनन्। सहभागितात्मक राजकाज चलाए। सबैलाई यथोचित अधिकार दिँदै राज्य चलाए। गर्वले छाती चौडा हुँदैन त उनी हाम्रै पुर्खा थिए भन्न पाउँदा इतिहास पढ्ने विधि हुन्छ। त्यस बेलाको काल, परिवेश, परिस्थिति, विश्व मूल्यमान्यता र विद्यमान समाजको सन्दर्भमा पढ्ने हो। शाश्वत मूल्यमान्यता निखन्ने हो, केलाउने हो।